भारतकी राष्ट्रपति द्रौपदी मुर्मुको 3 दिने सिक्किम भ्रमणलाई केवल औपचारिक कार्यक्रमको रूपमा मात्र नभई राष्ट्रिय गौरव, सुरक्षा प्रणाली र प्रशासनिक क्षमताको प्रतीकका रूपमा हेरिएको छ। यस भ्रमणको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सिक्किम पुलिसले प्रतिष्ठित प्रेसिडेन्ट्स पुलिस कलर सम्मान प्राप्त गर्नु हो। यो सम्मान भारतका उत्कृष्ट पुलिस सङ्गठनलाई मात्र प्रदान गरिने भएकाले सिक्किम जस्तो सानो राज्यका लागि यो ठूलो उपलब्धि र गर्वको विषय बनेको छ। यसले सिक्किम पुलिसको अनुशासन, जनविश्वास, सुरक्षा व्यवस्थापन तथा दीर्घकालीन सेवाप्रतिको समर्पणलाई राष्ट्रिय स्तरमा मान्यता दिएको सङ्केत गर्दछ। राष्ट्रपति द्रौपदी मुर्मुको गान्तोक आगमनपछि राज्यपाल ओम प्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ लगायत उच्च अधिकारीहरूले भव्य स्वागत गरेका थिए। यसले भ्रमणलाई राज्य स्तरमा अत्यन्तै महत्त्वका साथ लिएको स्पष्ट देखाउँछ। गान्तोकमा कडा सुरक्षा व्यवस्था, सरकारी कार्यालयहरूको सजावट तथा विभिन्न सरकारी कर्मचारीलाई कार्यक्रममा अनिवार्य उपस्थित हुन दिएको निर्देशनले पनि यो कार्यक्रमलाई राज्य गौरवको अवसरका रूपमा प्रस्तुत गरिएको बुझिन्छ। पारम्परिक पोसाक लगाउन प्रोत्साहन गरिनु भनेको सिक्किमको सांस्कृतिक पहिचानलाई राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने प्रयास पनि हो। प्रेसिडेन्ट्स पुलिस कलर सम्मान प्रदान गरिनु केवल एउटा औपचारिक सम्मान मात्र होइन, यो सिक्किमको प्रशासनिक क्षमता र शान्ति सुरक्षा व्यवस्थाको राष्ट्रिय स्वीकारोक्ति पनि हो। विशेष गरी चीन, नेपाल र भुटानसँग सीमा जोडिएको रणनीतिक राज्य भएकाले सिक्किमको सुरक्षा संवेदनशीलता अझ बढी महत्त्वपूर्ण मानिन्छ। यस्तो अवस्थामा राष्ट्रपति स्वयं उपस्थित भएर सम्मान प्रदान गर्नुले केन्द्र सरकारले सिक्किमलाई दिएको विशेष महत्त्व पनि झल्काउँछ। साथै भारतसँगको 50 वर्षीय ऐतिहासिक यात्राको सन्दर्भमा पनि यो भ्रमण प्रतीकात्मक रूपमा अत्यन्तै अर्थपूर्ण मानिएको छ। राष्ट्रपति मुर्मुले आफ्नो भ्रमणका क्रममा सिक्किम युनिभर्सिटीको सातौं दीक्षान्त समारोहमा पनि सहभागिता जनाउने कार्यक्रम रहेकाले यो भ्रमण शिक्षा र युवा विकाससँग पनि जोडिएको छ। यसले पूर्वोत्तर भारतको शैक्षिक विकास र संस्थागत सुदृढीकरणमा केन्द्र सरकारको चासो रहेको सन्देश दिन्छ। समग्रमा हेर्दा राष्ट्रपति द्रौपदी मुर्मुको सिक्किम भ्रमणले राज्यको राष्ट्रिय पहिचानलाई अझ मजबुत बनाउनका साथै सिक्किम पुलिसको मनोबल, प्रशासनिक विश्वसनीयता र जनगौरवलाई पनि उच्च स्तरमा पुर्याएको छ। 28 मईमा हुने ऐतिहासिक समारोह अब सम्पूर्ण सिक्किमका लागि गर्व र सम्मानको विशेष क्षण बन्ने अपेक्षा गरिएको छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।